हे गाइज, दर्शक नमस्ते, it's me Rabin. यदि तपाईलाई सैनिक मनपर्छ भने सैनिक सम्बन्धी विभिन्न जानकारीहरू तपाईले युट्युब र गुगलमा सर्च गरेर अवश्य पनि हेर्नुहुन्छ होला। तपाईलाई मनपर्छ। त्यस पछाडि विश्वको शक्तिशाली राष्ट्र कुन हो, हाम्रो छिमेकी राष्ट्र कति नम्बरमा पर्छ, हाम्रो देश कति नम्बरमा पर्छ र विश्वको सबैभन्दा कमजोर सैनिक शक्ति भएको देश कुन हो, यो यसको चासो गुनासो तपाईलाई अवश्य पनि हुन्छ। र वर्षैपछि ग्लोबल फायर पावर भन्ने एउटा संस्थाले यो विविध कुराहरू ट्याङ्क, एयरक्राफ्ट, सैनिक शक्ति, टेक्नोलोजी, मिसाइलहरू कति कति छ भनेर एउटा रिसर्च गरेको हुन्छ र उसले वर्षमा एकचोटि मिलिटरी ऱ्याङ्किङ निकालेको हुन्छ। 2025 को पनि फाइनली मिलिटरी ऱ्याङ्किङ सार्वजनिक भइसकेको छ। टोटल ग्लोबल फायर पावरले चाहिँ विश्वको 145वटा राष्ट्रहरूलाई चाहिँ रिसर्च गरेको हुन्छ। त्यसको राष्ट्रले सैनिक शक्तिमा कति खर्च गरेको हुन्छ, विविध यावत कुराहरू कति छन् भनेर एउटा विश्लेषण गर्छ 145वटा राष्ट्रमा र त्यसको 1 2 3 गर्दै सार्वजनिक गरेको हुन्छ। आज म सबैको त भन्न सक्दिनँ, भिडियो लामो हुन सक्छ, तर म टप 10 विश्वको 10वटा सैनिक शक्ति शक्तिशाली देश कुन हो, नेपाल कति नम्बरमा पर्छ र विश्वको सबैभन्दा कमजोर सैनिक शक्ति भएको देश कुन हो भनेर तपाईलाई भिडियोमा बताउनेछु। स्मरण रहोस्, यो डाटा चाहिँ सैनिक शक्तिको आधारमा है, जनसङ्ख्याको आधारमा होइन। त्यसैले लागौँ भिडियोतर्फ। ओके, नम्बर 1 मा रहेको छ युनाइटेड स्टेट अफ अमेरिका। उसको एक्टिभ पर्सन 13,28,000, रिजर्भ फोर्स 7,79,500, air force 7,01,319, navy force 6,67,108, army personnel 14,03,200। Number 2 Russia, active personnel 13,20,000, reserve force 20 lakh, air force 1,65,000, army personnel 5,50,000, navy 1,60,000। Number 3 China, active personnel 20,35,000, reserve force 5,10,000, air force 4 lakh, army personnel 25,45,000, navy 3,80,000। Number 4 India, active force 14,55,550, reserve force 11,55,000, air force 3,10,575, army 21,97,117, navy 1,42,252। Number 5 South Korea, active force 6 lakh, reserve force 3,10,000, army 3,65,000, air force 65,000, navy 70,000। Number 6 UK, United Kingdom, active force 1,84,860, reserve 9,24,000, army 1,66,626, air force 34,700, navy 35,730। Number 7 France, active force 2 lakh, reserve 26,000, army 1,41,600, air force 40,500, navy 44,000। Number 8 Japan, active force 2,47,150, reserve 56,000, army 1,96,700, air force 50,000, navy 50,800। Number 9 Turkey, active force 3,55,200, reserve force 3,78,700, army 5,18,900, air force 1,15,000, navy 1 lakh. अन्तिम नम्बर 10 मा रहेको छ इटाली, एक्टिभ फोर्स 1,65,000, रिजर्भ 18,500, आर्मी 1 लाख, एयरफोर्स 43,000 र नेभी 31,000। हजुर, यी चाहिँ भए सैनिक शक्तिको आधारमा विश्वको 10 शक्तिशाली राष्ट्रहरू। अब अन्तिममा यतिसम्म तपाईँलाई भिडियो हेरिसकेपछि तपाईँलाई पनि लाग्न सक्छ नेपाल कति नम्बरमा आउँछ होला विश्वमा सैनिक शक्तिको आधारमा भन्ने पक्कै पनि चासो गुनासो होला। म यो कुरामा तपाईँलाई वञ्चित गर्दिनँ। यो ग्लोबल फायर पावरले विश्वको 145वटा राष्ट्रलाई चाहिँ अनुसन्धान सर्वेक्षण गरेको हुन्छ, जसमध्ये नेपाल 126औँ नम्बरमा पर्छ। सुनौ है त नेपालको बारेमा। 126 नेपाल, एक्टिभ फोर्स 95,000, रिजर्भ फोर्स छैन, आर्मी 1,80,000, एयरफोर्स 500, नेभी छैन। अब मेरो भिडियोलाई अन्तिमसम्म हेरेपछि मैले तपाईँलाई केही न केही उपहार त दिनै पर्ने हुन्छ। धन्यवादको स्वरूप पैसा वा उपहार दिएर तपाईँलाई यहाँ भिडियोबाट लान मिल्दैन। म अन्तिममा विशेष तपाईँलाई जानकारी दिन चाहन्छु। ग्लोबल फायर पावरले विश्वको 145वटा राष्ट्रलाई अनुसन्धान सर्वेक्षण गर्छ भनेर चाहिँ माथि नै मैले भनिसकेको छु। अब तपाईँलाई आजको बोनस चाहिँ 145औँ नम्बरमा कुन देश पर्छ भनेर है त। 145 नम्बरमा भुटान, एक्टिभ फोर्स 7500, रिजर्भ फोर्स छैन, आर्मी 4550, एयरफोर्स छैन, नेभी छैन। ल, मेरो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।